यस, नमस्ते and welcome my channel Taiman Gurung. र साथीहरू, तपाईँहरूलाई भ्लगहरू दिने सिलसिलामा गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको ट्रेनिङहरूको एक्टिभिटीहरूको भ्लग दिने सिलसिलामा आज पनि तपाईँहरूलाई म उक्त ट्रेनिङ सेन्टरको कम्पाउन्डमा भएको एक्टिभिटी दिन गइरहेको छु भन्दै तपाईँहरूलाई ढिलो नगरिकन म गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमीको सेन्टरको यो कम्पाउन्डतिर लाँदैछु। त्यस कारण जाउँ है त, let's go. अब अर्को साथीहरू, अहिले म फेरि ट्रेनिङ सेन्टर इन भइसकेको छु साथी होइन। हेर्दै गर्नु होला साथी हो होइन, भ्लग कस्तो लाग्छ टक्क लाएर है, कस्तो लागेको हुन्छ। अब म ट्रेनिङ सेन्टर हुँदाखेरि अलिकति यहाँ घरिघरि हिँड्नुपर्छ, त्यस कारण चाहिँ ड्रेसहरू चाहिँ मेरो फरक हुनसक्छ होइन। बोर नमानिदिनु होला साथी हो भन्दै अब भ्लग सुरु गर्छु। Let's go. ल साथीहरू है, आजको भ्लग हेर्दै जानु होला। तपाईँहरूलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा एनटेक 2026-27को लागि भर्ना खोलिरहेको छ धमाधम होइन। हाम्रो होस्टेलको व्यवस्थापन छ, हजुर आएर हामीलाई सेवा दिने गर्ने मौका दिनु होला भन्दै तपाईँहरूलाई म अब आजको फ्लोमा लान चाहन्छु। Let's go. स्याबास, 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 राम्रो, गुड आकाश, गुड। तान्यो भाइ खिचेर। गुड, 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 गुड हो। आफ्नो होम ग्राउन्डमा यस्तो दौडिनु पाइन्छ। हल्लो, हल्लो, गुड, राम्रो, एकदम विश्वास हो। स्याबास, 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 स्याबास।
36।
स्याबास।
जा, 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 एक लाख भिना त।
झ्याप्पै नबस है, झ्याप्पै नबस।
13 13:36।
साथीहरू, यिनीहरूलाई आज चाहिँ ल्याप ल्याप गर्दै यिनीहरूलाई चाहिँ नि। स्याबास, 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 स्याबास।
डम्म लिएर भाइ नै फेरि भगाउँछु नि फेरि।
गुड।
ओइ, छिटो।
यसले चाहिँ कर खप्छ क्या, अर्डरमा हाने क्या। हेर्नु त, त्यत्रो दौडेपछि यसको वेट घट्यो भने त।
ए, छिटो मोटो।
गुड भान्जा, गुड भान्जा। है, गुड। यसले गर्छ, यसले जस अर्डरमा। पसिना कस्तो आएछ, गुड। ल साथीहरू, हामी अहिले अफिसमा छौँ। बिहानको काम कुरो हुँदैछ। हाम्रो भान्जीले आफ्नो काम कुरो गर्दैछ। ल, म पनि यहाँ छु। अब एकछिनपछि म पनि अब स्कुलतिर लाग्नुपर्ने हुन्छ। भ्लग हेर्दै गर्नु ल। साथीहरू, हाम्रो क्लास पनि भइरहेको छैन। सेकेन्ड डे क्लासको यो म्याथ क्लास भइरहेछ। हेर्दै जानु होला। सरले पढाइराख्नु भएको छ र यो क्लासलाई त मैले पनि ह्यान्डल गर्छु। ल साथीहरू, अहिले म पनि ट्रेनिङ सेन्टरमा आइसकेको छु होइन। र एजुकेसन क्लासहरू भइरहेछ होइन। एजुकेसनमा चाहिँ मैले पनि गाइड गर्छु, किन मसँग त धेरै ओल्ड is गोल्डहरू हुन्छ होइन। त्यही भएर भाइहरूलाई मबाट चाहिँ धेरै सपोर्ट पनि हुन्छ। ल त भ्लग हेर्दै गर्नु ल साथी हो। Yes, good morning from Gorkha United Training Academy सेन्टरको यो कम्पाउन्डबाट तपाईँहरूलाई बिहानको न्यानो अभिवादन। र तपाईँहरूलाई म आज हाम्रो केटाहरूले बिहान ट्रेनिङ गरेको एक्टिभिटीहरू देखाउँदैछु। र म पनि यहाँ छु। ल, घाम आज अलिक ल्याङफ्याङ हुन्छ, बिहान अलिक च्यापच्याप हुन्छ है। ल, हजुरहरूलाई भ्लग दिने कोसिस गर्दैछु, मिठो मिठो भ्लगहरू दिने प्रयास गर्दैछु। कस्तो लाग्छ हजुरले कमेन्ट गरिदिनु होला। ल केटा, दौड, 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 दौड। Yes, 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 yes. दौड, दौड, दौड। गुड, गुड, गुड। नछोड, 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 नछोड।
पर्ने छ नि कि बिस्तारै अब भएन एक्कासी।
ल साथीहरू, गुड।
ए अँ के बाबु के
हो, जिरो हान्ने मान्छेको 5 6 पुग्नु ला।
दे बाबु अँ दे दे दे
स्याबास स्याबास स्याबास। हेर त, जिरो थियो यसको यार। अँ होइन, यसले लान्छ क्या जस।
के त
अँ चल चल, यसले आफू फिल गर्छ क्या भोलि चाहिँ।
अँ दे बाबु दे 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 बाबु दे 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 चा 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 दे भयो ल दे भयो है।
हान भाइ हान। है साथी हो, ट्रेनिङ गरेर चाहिँ यो भाइ आउँदा जिरो थियो होइन, अहिले चाहिँ 4-5 हान्ने भएको छ। गुड जब। ल है उताबाट डाङ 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 हान्नु।
त डरले त के गर्छु भने के खाले।
अँ हानु हानु, स्याबास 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 स्याबास।
अँ 2 3 4 5 6 7 8 9 10 भयो 11
ल यो दुइटाको है। ल
12 दे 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 दे। अहिले बढेछ नि है, कति बढ्यो तेरो?
मेरो अस्ति आउँदा 14 थियो।
अँ
रेस्ट त्यही नि बढ्यो, 2 16 भएको के।
साथी, आजको लागि आजको लास्ट भएको छ होइन, आजको यति नै।
16 छ। अब म चाहिँ अर्को हप्ता चाहिँ बढाइन है। ए बाबु त्यसको दिनमा नि यत्तिकै 10 हान्ने त जब त दुईबाट केही लाउनु तेरो कति भयो?
ल यिनीहरूले आज गुरुसँग आफ्नो इम्प्रुभ भएको भन्दैछन् है।
फेरि एक नौकाउनु बुझिस् नि है।
हामी यहाँ फोटो सेसन छ है हाम्रो थोरै। अब हामी यहाँ सानो फोटो सेसन गर्दैछौँ है त आज। यहाँ अब ल टक्क आर्मी देखाउने भाइहरू ट्याक्क मिलाउँ है त। ल ल साथी, आज हामी दुईवटा ट्रेनिङ सेन्टरको यहाँ हामी ल टक्क मिलाएर बस त। ल ल साथी, यहाँ हामी एउटा कम्बाइन्ड फोटो सेसन गर्दैछौँ त।
यसो गरे अप
गुड जब। यस,
ल
दामी भएको छ। ल साथी, आज हाम्रो यहाँ भिजिटमा आएको साथीहरूसँग भाइहरूसँग कम्बाइन हामी चाहिँ फोटो सेसन गराएको होइन। ब्लग हेर्दै गर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु ल। केटाहरूले काम गरेको छैन साथीहरूलाई। ल साथीहरू, welcome छ। अब हाम्रो केटाहरूको ट्र्याक सुट आइसकेको छ। अब यहाँ गुरुले एकछिनपछि हामी बाँड्छौँ, यो विद्यार्थीले डिस्ट्रिब्युट गर्छौँ। जाडोको लागि हो यो track. Gorkha junior training and academy सेन्टरको आफ्नै ट्र्याक सुट भाइहरूलाई माथिको हुनेछ। ल यो भ्लग हेर्दै गर्नु ल। ल भान्जीले यता काम गर्दै हुनुहुन्छ, म पनि यहाँ क्लासरुममा छिरिसकेँ अफिसमा। मेरो नि यहाँ काम कुरो के के छ हेर्छु है त। ल भ्लग हेर्दै गर्नु। ल्याङफ्याङ हुन्छ है। अब ट्रेनिङ सेन्टर आउँदा मेरो ड्रेस यस्तो हुन्छ साथी हो, जाडोको लागि पनि धुलोमुलोको लागि पनि हो, डजन्ट म्याटर। ओके ल let's go. हाम्रो साथीहरूले यहाँ क्लास पनि लिँदैछन्। हाम्रो यही हो बोर्ड होइन, अब हेर्नु होला। तेरो यस्तो छ है साँझको, अहिले इभिनिङको। अहिले म ठ्याक्कै 5 बजीतिर यहाँ आइपुगेको छु। टक्क लगाएर हेर्नु होला के के भइरहेछ हेर्छु है त म। अनि त सुक्खा भएर यस्तो भएको छैन, हेर्नु होला। र यता एउटा भाइले ट्रेनिङ गरेर डोको बोकिरहेको छ होइन, अरू चाहिँ यता टक्क क्लासमा छ होइन। होइन फिजिकल ट्रेनिङमा त उसले डोको बोकेको छ होइन। उसले अहिले सिङ्गल है, यो फिजिकल आफ्नो पर्फर्मेन्स फिजिकल इम्प्रुभको लागि हो। र मिलेको लाउन तिमी त ठुलो छ नि त ज्यान। यो नौलो यो चाहिँ कस्तो मिडियम हो यो?
यो चाहिँ एक्सल भयो, यो चाहिँ ट्रिपल एक्सल भयो, ट्रिपल एक्सल भयो, तिनवटा ट्रिपल।
ट्रिपल एस ल हुन्छ हुन्छ, ओके ओके ल देखाउ त बाबु। ल साथी, हाम्रो Gorkha junior training and academy सेन्टरको यो माथि गरेर त बाबु हाम्रो ट्र्याक है केटाहरूलाई, ड्रेसको ट्र्याक हाम्रो जाडोमा केटाहरूलाई माथि हुडको लागि। ल यो पनि हामी हजुरले भ्लगमा देखाउँदैछु। अब यो हामी केटाहरूलाई डिस्ट्रिब्युट गर्छौँ है भाइहरूलाई। ल अब सबैको ड्रेस युनिफर्म हुन्छ हाम्रो एउटै, दामी छ। एक्लैले हेर्दै यसले आफ्नो फिजिकल बनाउनु लागि चाहिँ यसरी एक्लै गरिरहेको छ हेर्नु त। वा सही हो सही हो सही हो, दामी ल साथी। यसले आफूले आफ्नो चाहिँ वेट गर्नु यो एकदम ट्यालेन्ट छ एजुकेसनमा होइन। 14 इयर्स पछि गरेको भान्जा हो। अहिले चाहिँ उसले आफूले के गर्नु खोजेको छ भने उसले एक्लैले क्लास चाहिँ उसलाई पढेन अहिले होइन। उसले अहिले केटाहरूलाई पनि पढाउनु सक्छ होइन। उसले चाहिँ के गर्नु लाग्छ अहिले आफ्नो वेट लस गर्नु खोजिरहेको छ। साथी हेर्नुहोस् एक्लैले कस्तो गर्छ होइन त, वा कस्तो खतरा गर्छ होइन एक्लैले होइन साथी हो। ल हेर्नु त एक्लैले आफैले गरिन्छ होइन, यस्तो दामी गर्छ नि होइन ट्रेनिङ। ल साथी भ्लग हेर्दै गर्नु ल। Gorkha junior training and academy सेन्टरको यो हाम्रो नेट फेस गरेको भन्छ, एकदम ट्यालेन्ट छ है यो, ट्यालेन्ट पनि छ। अनि हेर्नु त आफू एक्लैले यस्तो मरिमरि गर्छ। ल एउटा इक्जाम्पल, एउटा चाहिँ मोटिभेसन हो क्या यो, उसलाई के भन्नै पर्दैन क्या। यस्तो मजा ग्राउन्ड पाइरहेको छ र उसले होइन, होइन त एक्लै दिनमा डोको पनि दौडिन्छ तपाईँलाई दिएन होइन, होइन त एक्लै कस्तो गर्छ होइन त। यो हो नि त होइन इफोर्ट भनेको मिहिनेत हेर्नु त साथी होइन। उसलाई भन्नै पर्दैन, गर्न खोज्ने केटाहरूलाई जसरी पनि गर्छ क्या साथी होइन, फकाउनै पर्दैन, हजुर हजुर ज्यू ज्यू गर्नै पर्दैन भाइहरूलाई होइन। यसले अन्त आफै कसरी गर्छ होइन त, वा। ल साथी तपाईँलाई भ्लगमा चाहिँ आज यो solo training self home ground भएपछि यसको फाइदा के भन्दाखेरि यसरी सेल्फ गर्ने भाइहरूलाई 16 तारिक गर्न पाइयो होइन। उसको इफोर्ट हेर्नु त, उसको हेर्नु, उसको इफोर्ट कस्तो छ है, आमामा, मान्नै पर्छ यसलाई है। यस्तो मरिमरि गर्छ नि हेर्नु त, इक्जाम्पल हो क्या एउटा। त्यो आजको भ्लग कस्तो हुन्छ हेर्दै गर्नु होला। अहिले यो साँझमा सबै ट्रेनिङ सकेर कोही क्लासरुममा बसिरहेको छ होइन, तर उसले चाहिँ अहिले म चाहिँ फिजिकल मेरो बनाउनु छ भन्ने हिसाबले उसले गरेको छ। हेर्नु त, हेरौँ है त, दामी, good job, good job, good job, good job. ल साथी, आजको भ्लग तपाईँहरूलाई मोनो सोलो है, सोलो भ्लग भएर चाहिँ सोलो पर्फर्मेन्स अथवा सोलो पोटेन्सियल एक्टिभिटीको सोलो एक्टिभिटी दिँदैछ है त। उसले गरेको कुराहरू मैले इक्जाम्पल सबैलाई होस्, यसले चाहिँ एउटा हौसला बढोस् सबैलाई भनेर तपाईँहरूलाई यो भ्लग दिँदैछु मैले। अहिले आफू एक्लैले होइन त कोनहरू राखेर होइन, अनि टक्क जर्किन यहाँ सबै एभ्रिथिङ व्यवस्था छ क्या। यी पावर ब्याग पनि यहीँ छ होइन, सबै गरिदिएको छ हामीले व्यवस्था। उसले गर्ने मान्छेले एक्लैले गर्छ क्या, कसैले भन्यो भने ऊ आफू एक्लै होइन त, यस्तो तल्ले गरिरहेको छ होइन। यो तपाईँहरूलाई भ्लग चाहिँ कस्तो गर्नुपर्छ त भनेर म देखाउँदैछु है त। कसैले उसलाई पनि जबरजस्त पनि गर्दैन हामीले होइन। बिहान दिउँसो पनि ट्रेनिङ गर्छ उसले, बिहान पनि ट्रेनिङ गर्छ, जतिखेर पनि ठ्याक्क आउँछ ग्राउन्डमा होइन। एजुकेसन नै बबालै छ होइन, तर उसले अहिले एउटा फर्स्ट टाइम उसले आफ्नो पोहोरको भन्दा राम्रो बेस्ट पर्फर्मेन्स देखाउनलाई उसले फिजिकल आफ्नो वेट लस्ट गरेर फर्ममा ल्याउनलाई मिहिनेत गर्दैछ है साथीहरूलाई। हेर्नुहोस् है, हेर्नु त है। ल यसले त यस्तो डेडिकेसन, उसको यो होइन इन्ट्रेस्ट, सेल्फ मोटिभेट, यो देख्दाखेरि एकदम खुसी लाग्छ क्या होइन। इक्जाम्पल यस्तो भाइहरू हो कि लाउडे हुनुपर्ने होइन आर्मीमा। यस्तो उसले अझै यहाँ म्युजिक बजाएर गरिरहेको थियो होइन, मैले एकछिन यहाँ कपिराइट लाग्छ म्युजिक होइन। एउटा तपाईँहरूलाई भाइ, यो भाइहरूलाई यो होम ग्राउन्ड भएको अर्थ मिनिङ हामीले मेरो टार्गेट के हो भन्दाखेरि यसरी कुनै इच्छा भएको भाइहरूले आफूले गरिराख्न पायो क्या यहाँ होइन। हाम्रो त आफ्नै ग्राउन्ड भएपछि टन्न दौडिनु पायो, खेल्न पायो भने त अरू सबै त क्लास पढिरहेको छ, कोही आएकै छैन तर उसले भने त यस्तो मजाले मिहिनेत गरिरहेको छ क्या होइन। यसैको लागि पनि भाइ जो भर्ती हुन चाहने ज्यान दिन्छ नि ती भाइहरूलाई यहीँ आफूले गर्दा पनि केही फरक पर्दैन भनेर हजुर त्यसको लागि पनि यो गरेको हामीले होइन। त्यसको लागि ग्राउन्ड होम ग्राउन्डको अर्थ के हुन्छ भन्दा फाइदा यही हो होइन त। उसले कति मिहिनेत गरिरहेको छ होइन, इक्जाम्पल साथी यो तपाईँहरूले हेर्नु होला। हजुरहरू भाइहरू पनि अरू ठाउँ ट्रेनिङ सेन्टर पनि हुनसक्छ यस्तो, तर यस्तो भाइहरू रेयर हुन्छ क्या होइन त। उसले होम ग्राउन्डमा बस्नका, ऊ होस्टेल बस्ने कारण त्यही हो, यहाँ ग्राउन्ड छ होइन। भन्नु ल कस्तो गर्छ त उसले, थाक्दै थाक्दैन होइन न। कत्रो 20 लिटरको उचालेछ होइन, त्यत्रो पावर ब्याग उचाल्यो होइन, अघि त्यत्रो डोको बोक्यो उसले होइन। हजुरलाई आजको भ्लगमा तपाईँहरूलाई एउटा मोटिभेसनको लागि कसरी चाहिँ डेडिकेट हुनुपर्छ त भनेर एउटा हजुरहरूलाई पनि एउटा यसबाट लेसन सिकोस् भनेर मैले यो भ्लग दिँदैछु होइन। अलिकति इन्ट्रेस्ट हुने भाइहरूले त यो किन गरिरहेछ भन्ने कुरा बुझ्छ होइन। उसलाई करका पनि पर्दैन होइन, जबरजस्त गर्नु पर्दैन, एक भन्दै बुझ्छ। एकदम ट्यालेन्ट छ, इङ्ग्लिस मिडियम बोर्डिङ पढेको भाइ होइन, म्याथ पनि बब्बाल छ, इङ्ग्लिस पनि बब्बाल छ। मैले म्याथ उसलाई एकचोटि क्वेसन भन्ने त बुझिहाल्छ होइन, यस्तो खालको छ कि उसको डेडिकेसन। त्यही ल साथी भ्लग कस्तो लाग्छ हेर्दै गर्नु ल। अझ हाम्रो भाइको ट्र्याक बनाउने दिन छ होइन, एकछिन है बाबु, पालो पालो है। आज यिनीहरू हामीले ट्र्याक डिस्ट्रिब्युट गर्दैछौँ, एकैछिन है त। अब हामी यहाँ अब डिस्ट्रिब्युट गर्दैछौँ होइन यिनीहरूलाई ट्र्याक। अहिले मैले देखाएको थिएँ नि तपाईँलाई ट्र्याक, त्यो ट्र्याक डिस्ट्रिब्युट गर्छ पालो पालो है त। ल यही ट्र्याक बाँड्छौँ है त। अब केटाहरू वेट नाप्ने नि यहीँ छ, हाइट नाप्ने नि यहीँ छ, कलर भिजन सबै यहीँ व्यस्त छ साथी होइन। त्यो हजुरहरू ल वेट ठिकै हो, 60 त अझै पनि थोरै घटायो भने वेट पनि नाप्दैछ है त। ल नाप नाप ल हेर खिच्दैछ साथीहरूलाई। कति भएछ? ए ल त्यो आजको लागि हामी अब रेडी भइसकेको छ हाम्रो यो ट्र्याकहरू। अब मार्छु ल ल पालो पालो, अब नाम बोलाउ न, यो तिमीले बोलाउ, तिमीले बोलाउ न। ल कृष्ण, तिमीहरूलाई यसको कति कस्ट भनिसकेको छ नि। ल पालो पालो, ल पालो पालो ल। एकछिन लगाएर देखाउने नि अहिले भाइ हो फर्स्ट टाइम। ल ल साथी हामी यहाँ डिस्ट्रिब्युट गर्छौँ पालो पालो है। ल यति थोरै ल झ्यापझ्याप बनाइदिएको होइन। गुड। ल ल यो ज्याकेट लगाएर तिमीहरूको एकदम स्वास्थ्य न्यानो होस्, चिसो नलागोस् केटा हो। बिहान यो ज्याकेट लगाएर उठ्ने। ओके ल आकाशको पालो नि भएको नि लिन आऊ। ल यिनीहरूले लगाउ त भयो एकचोटि हेरौँ। ल केटाहरूले यहाँ ट्राई गर्दैछ होइन। ल ए ल केटा नाइसमा छ त कृष्ण। आज यिनीहरूलाई हामी ट्र्याक वितरण गर्दैछौँ होइन जाडोको लागि। ल ओके, त्यो भित्रै हामीले स्टेसन वा दामी रहेछ, त्यो एक्सर्साइज गर्छ नि त साथी। ल आज मैले स्लो पनि देखाएको छु, आज स्लो फिजिकल भाइको पनि देखाइरहेको छु। यो भाइको नि त वा डेडिकेसन होइन, डेडिकेसन यो हो नि होइन। छोरा भएर जन्मेपछि त यार यस्तो पो हुनुपर्छ त। 1 2 3 यस। ल, यिनीहरूलाई मैले भ्लगमा राखेको साथीहरू। अब एकचोटि ब्याक फर्क त पछाडि। स्वाट, 1, 2, 3, वा, बब्बाले देखिँदैछ केटा यार। ल, फेरि एकचोटि हात माथि सबैले दाहिने हात माथि गर, रेज गर, ह्यान्ड्स अप, माथि टक्क माथि हो। गुड, वेल डन। तल झार अब। ल, अब एकचोटि लेफ्टतिर फर्क, ल टर्न लेफ्ट, उता उता माथि हो, त्यो त उता माथि माथि लेफ्टतिर है। ल ओके त, वाउ, केटाहरू खतरा देख्दो रहेछ। ल साथीहरू, आज भ्लगमा मैले यहाँ गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको तर्फबाट यो भाइहरूको यो ज्याकेट आजबाट डिस्ट्रिब्युट भइसकेको छ होइन। अब यिनीहरू ड्रेस लाएर निस्किन्छ। हजुरहरूलाई अब यो लोगो लगाएको देख्ने बित्तिकै गोर्खा युनाइटेड सम्झनु ल भन्दै भान्जालाई धेरै thank you. र यो ज्याकेट लासी यिनीहरूको हेल्थ राम्रो होस्, चिसो नलागोस्, स्वस्थ होस् र एकदम बिहान बिहान अल्छी नगरेर उठ्ने होस् है त। ल thank you भान्जाहरू, ओके, गुड लक। ल आउनु ठुलो।
म त एकछिन।
ल हुन्छ हुन्छ, ल ओके। ल पनि कुन्टा ज्याकेट दिएको, ल लगाइहाल त कस्तो हुन्छ है। अब गुरुजीले लगाएको म हेर्छु है त एकचोटि तपाईँले। ल पछाडि फर्का त। वा हो, दामी देखेछ त केटा। मैले देखिनँ है, टाढो अब त्यति क्याची त हुन्न, तैपनि फोहोर हुन्न क्या यो, राम्रै छ। ल गुड गुड भाइ, गुड। तर ज्याकेट पाएँ नि होइन ट्र्याकबाट, गुड। ल आज तपाईँहरूलाई मैले episode wise Gorkha Junior Training and Academy सेन्टरको भ्लग भिडियो तपाईँहरूलाई दिने सिलसिलामा आज मैले तपाईँहरूसमक्ष प्रस्तुत गरेको भिडियो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र अर्को नेक्स्ट एपिसोडमा पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू दिनेछु। र मेरो कहिलेकाहीँ मेरो पर्सनल भिडियोहरू पनि आउनेछ होइन, घुमेको यताउता अन्य टप कन्टेन्ट पनि आउनेछ। तर स्पेसल्ली अहिले तपाईँहरूलाई म आफ्नै ट्रेनिङ सेन्टर भएको हुनाले, मेरो टार्गेट नै यो ट्रेनिङ सेन्टर भएको हुनाले तपाईँहरूलाई ट्रेनिङ सेन्टरको भ्लगहरू आइरहनेछ भन्ने तपाईँहरूलाई बाचा गर्दै आजको भ्लगबाट बिदा हुन्छु। र अर्को vlog, new day new vlog लिएर आउनेछु भन्दै त्यतिन्जेलसम्मलाई हजुरहरूले स्टे ट्युन पर्खनु होला भन्दै अब म बिदा हुन्छु। Good night.